दर्शक नमस्कार, यति बेला हामी यो चाबेल क्षेत्रमा रहेका छौँ। अहिले ओम हस्पिटलबाट अगाडि बढ्दैछ यो र्याली। र्याली अहिले चाबेलतर्फ अगाडि बढिरहँदा विशेष गरी सन्दीप लामिछाने जो चाहिँ बलात्कार जबरजस्ती करणीको मुद्दामा चाहिँ अन्याय परेको भन्दै उनको मुद्दाको छिटोभन्दा छिटो उच्च अदालत पाटनले चाहिँ फैसला गर्नुपर्ने, उनलाई विश्वकपमा पठाउनु पर्ने आवाज उठाउँदै यो भिडले अहिले माग गरिरहेको छ। विशेष गरी 2 गते उनी विरुद्धको इजलास तोकिएको छ, पेशी तोकिएको छ। सो दिन चाहिँ इजलास नहुने हो कि भन्ने अझै पनि आशंका छ, किनभने यसअघिका पटक पटक उनी विरुद्ध रहेका उनी माथिका चाहिँ जुन तरिकाको पेशी चढ्ने दिनमा इजलास चढेको छैन, हेर्न नभ्याइने, हेर्दा हेर्दैमा जस्ता चाहिँ विभिन्न अदालतले आफ्ना कानुनी मार्गहरू पछ्याउँदै सन्दीप लामिछानेलाई चाहिँ हेरिरहेको छैन र उनलाई चाहिँ छिटोभन्दा छिटो हेर्दै छिटोभन्दा छिटो न्याय दिनुपर्ने मागसहित अहिले भिड अगाडि बढिरहेको छ। अहिले हामी यो यहाँ देखिरहेका छौँ, यो चाहिँ ठ्याक्कै ओम हस्पिटलको अगाडिपट्टिको क्षेत्रमा हो र यहाँ चाहिँ मूल बाटोमै यसरी सन्दीप लामिछानेलाई चाहिँ खेलमै चाहियो, उनलाई चाहिँ अन्याय हुनु भएन भन्ने मागसहित अहिले यसरी नाराबाजी भइरहेको छ। र आज शनिबारको दिन, अब 2 दिन मात्र बाँकी छ। उनलाई जेठ 1 गते चाहिँ उनको बारेमा पेशी तोकिएको छ। इजलासमा पर्ने हो कि होइन, परे पनि त्यो विषयमा चाहिँ छलफल हुने हो कि होइन, सबै आशंकाको बिचमा अहिले चाहिँ यहाँ यसरी अहिले भिडभाड बढिरहेको छ। हामी देख्न सक्छौँ चाबेल क्षेत्रबाट सन्दीप लामिछानेको पक्षमा आवाज उठाउँदै यसरी चाहिँ अगाडि बढिरहेको छ। विशेष गरी यो राजावादी सङ्घ संस्थाहरू अहिले यहाँ रहेका छन्। यो भिड भने अहिले विशेष गरी चाबेल क्षेत्रबाट चाहिँ माइतीघर मण्डलातर्फ अगाडि बढ्ने तर्फमा रहेको छ, त्यसतर्फ अगाडि बढ्ने छ। र रवि लामिछाने, माफ गर्नुहोला, सन्दीप लामिछानेको न्यायका निम्ति अहिले विभिन्न देशका विभिन्न कुना कन्दरामा यसरी आवाज उठिरहेको छ र यो आवाज अहिले काठमाडौँको यो मुटुमा पनि छ। विशेष गरी काठमाडौँमा त विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरूले आन्दोलन गरिरहेका छन्। देशका विभिन्न क्षेत्रमा चाहिँ यो आन्दोलन भइरहेको अवस्थामा अहिले यहाँ ओम हस्पिटल क्षेत्रमा अगाडि बढिरहेको छ। अहिले चाबेलतर्फ जाँदैछ, चाबेलबाट माइतीघर मण्डलामा जाने तयारी रहेको छ। हामी यहाँ देख्न सक्छौँ, सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो भन्ने नारासहित उनलाई विश्वकपमा पठाउनु पर्ने दिन घर्किँदैछ। विशेष गरी जेठ 12 गतेभित्र न्याय आइसक्यो भने पक्कै पनि नेपालले स्क्वाडमा परिवर्तन गर्न पाउनेछ। मे 25 तारिकसम्म उनको डेट परिवर्तन गर्न सक्ने अथवा खेलाडी परिवर्तन गर्न सक्ने आइसिसीको प्रावधान अनुसार उनलाई छिटोभन्दा छिटो न्याय दिलाउनु पर्ने अथवा अपराधी हो भने दोषी करार गरिदिनु पर्ने, तर अन्यलमा पार्न नहुने आवाज उठिरहेको छ। त्यही कारण पनि यो आवाज अहिले सडक सडकमा यसरी उठिरहेको कारण अहिले हामी तपाईँलाई यहाँबाट देखाइरहेका छौँ। सन्दीप लामिछानेको पक्षमा यसरी उठेको सम्भवतः नेपाली इतिहासमै खेलकुद जगतमा कुनै पनि खेलाडी चाहियो भनेर उठेको आवाज यो पहिलो पटक होला। यसरी सडक सडकमा आवाज उठिरहेको छ। सामाजिक सञ्जालका हरेक भित्ताहरूमा अहिले सन्दीप लामिछाने बाहेक केही पनि छैन, किनभने दिन घर्किँदैछ, उच्च अदालतले न्याय दिएको छैन, न्याय गर्न ढिलाइ गरेको छ भनेर आक्रोश पनि पोख्ने गरिन्छ, आरोप पनि लाग्ने गर्दछ। यद्यपि अदालतले गर्ने प्रक्रियालाई सबैले सम्मान मान दिनपर्ने पनि हुन्छ, किनभने अदालतलाई नमान्ने हो भने आखिर हामीले मान्ने कसलाई, प्रश्न यहाँ पनि छ। त्यही भएर अदालतप्रति विश्वास भरोसा राख्दै हामीले यो भन्न सक्छौँ कि छिटोभन्दा छिटो सन्दीप लामिछानेलाई को विषयमा छिटोभन्दा छिटो फैसला चाहिँ हुन सक्छ, हुनपर्छ भन्ने चाहिँ सबै पक्षबाट आवाज उठिरहेको छ र यसरी यो भिड अगाडि बढिरहेको छ। यो अहिले चाबेलतर्फ यसरी राजावादी सङ्घ संस्थाहरूका तर्फबाट भएको आन्दोलन हामी तपाईँलाई देखाइरहेका छौँ।